नमस्कार, पब्लिक न्यूज अपडेटमा स्वागत छ। म सपना। सुरु गरौं अहिलेसम्मका न्यूज अपडेटहरू। मन्त्री फेर्ने कुनै छलफल र तयारी नभएको रासोपा सभापति रवि लामिछानेको भनाई। मन्त्रालय र मन्त्रीहरूले गरेका 100 काममध्ये केहीमा प्रश्न उठ्नु स्वाभाविक हुने भन्दै पार्टीले त्यसलाई अस्वाभाविक रूपमा नलिने प्रश्नोक्ति। रासोपाभित्र आफ्नै दलका मन्त्रीसँग पनि प्रश्न सोध्दै आएको जिकिर। नेपाललाई सरकारले अधिनायकवादको दिशामा लगेको एमाले संसदीय दलका नेता रामबहादुर थापाको आरोप। विपक्षीहरूमाथि गरिरहेको व्यवहारप्रति कडा टिप्पणी। थापाले भने 182 तले काँचको घरमा बसेर ढुङ्गा नहान। रवि लामिछानेको नेतृत्वमा सरकार पुनर्गठनको माग। सरकार नसोचिए ठूलो परिवर्तनको आँधीबेरी ल्याउने चेतावनी। इतिहास नपढी 35 वर्षलाई गाली गरेर मात्र देश नचल्ने राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीका सांसद नरबहादुर विष्टको भनाई। वर्तमान सरकार र युवा मन्त्रीहरूको कार्यशैलीप्रति पनि असन्तोष व्यक्त। सरकारले विगतका उपलब्धिहरूको अवमूल्यन गरेको, प्रशासनिक अराजकता फैलाएको र विलासितामा राज्यकोषको दोहन गरेको र कर्मचारी प्रशासनमा सरकारले आतंक सिर्जना गरेको आरोप। बालबालिकामा बढ्दै स्मार्टफोनको लत, अभिभावक लक्षित सचेतनामूलक कार्यक्रम सञ्चालनको सरकारसँग रासोपा सांसद ललिता कुमारीको माग। बालबालिकाको संवेदनशील अवस्था समेत भिडियो बनाएर सामाजिक सञ्जालमा राख्ने तथा भ्युजका लागि बनावटी व्यवहार सिकाउने प्रवृत्ति बढेको प्रति चिन्ता व्यक्त। सरकारको कार्यशैली र पछिल्लो समय सिर्जित राजनीतिक भाष्यमाथि एमाले सांसद सोमनाथ पोर्तेलको टिप्पणी। विगत 3.5 दशकमा मुलुकले हासिल गरेका उपलब्धिहरूको रक्षा गर्दै वर्तमान सरकारले प्याराडाइम सिफ्टका नाममा जनतामाथि थोपरेको आर्थिक भार र व्यतिथिको आलोचना। 2047 सालको तुलनामा मुलुकले सडक, विद्युत, स्वास्थ्य र शिक्षामा ठूलो फड्को मारेको दावी। सरकार चिट्ठामा रमाइरहेको एमाले सांसद साजिदा खातुन सिद्दिकीको टिप्पणी। सिद्दिकीको भनाइमा रासोपा सांसद आशिका तामाङले जनाए नियमापत्ति। आफूहरू चिट्ठामा परेको नभई जनताबाट मनोनित भएर आएको तामाङको प्रतिक्रिया। सदनमा चिट्ठामा परेर र चाउचाउमा परेको भन्दै टिप्पणी गर्ने गरेको भन्दै प्रतिपक्षी सांसदहरूप्रति व्यक्त गरिन आक्रोश। बाराको सिमरामा 3 वर्षे बालिकाको बलात्कारपछि निमर्म हत्या भएको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारवाही गर्न प्रतिनिधि सभाका सांसदहरूको माग। हाम्रा छोरीहरू कहाँ सुरक्षित छन् भन्दै गरे सरकारलाई प्रश्न। कानून बनाई बलात्कारीलाई फाँसीको सजाय गर्ने व्यवस्था गर्न समेत माग। स्थानीय तह निर्वाचनमा प्रवासी नेपालीले मतदान गर्न पाउने गरी काम थाल्न रासोपाद्वारा सरकारको ध्यानाकर्षण। रासोपाको क्यान्डिडेट क्लबमा विश्वभरिका पार्टी कार्यकर्ता मार्फत उम्मेद्वार चयन गर्ने प्रक्रियाको शुभारम्भ भएको उल्लेख। विदेशमा रहेका नागरिकको नोट चल्ने तर भोट नचल्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने पार्टीको नीति रहेको रासोपा महामन्त्री विपिन कुमार आचार्यको भनाई। मनोरञ्जन क्षेत्रलाई मर्यादित र सुरक्षित बनाउनु पर्नेमा सरकारवालाहरूको जोड। पोखराका विभिन्न मनोरञ्जन क्षेत्रमा कार्यरत महिला श्रमिकले बुझाए आफ्नो न्यूनतम अधिकार सुनिश्चित गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय कास्की र सरकारवाला निकायलाई ज्ञापन पत्र। न्यूनतम पारिश्रमिक, लिखित श्रम सम्झौता र कार्यस्थलमा सुरक्षाको ग्यारेन्टी हुनुपर्ने उनीहरूको माग। आलोचनाको प्रवाह नगरी मानवीय सेवामा कर्तव्यनिष्ठ भएर लाग्न सबैलाई गृह सचिव राजकुमार श्रेष्ठको अनुरोध। मानवीय सहायता केवल संकटको बेला गरिने सहयोग मात्र नभई मानव मानव बीचको साझा जिम्मेवारी र सेवा भावको अभिव्यक्ति। पृथ्वी सबै मानवको साझा घर भएकाले मानव जाति एउटै परिवारका सदस्य भएकोले गर्दै एकअर्काको दुःख सुखमा साथ दिनुपर्नेमा जोड। त्रिभुवन विश्वविद्यालयको एमबीबीएस पहिलो सेमेस्टरको प्रश्नपत्र लिक प्रकरणमा साइबर ब्युरो र सीआईबीको अनुसन्धानपछि 7 जना विरुद्ध मुद्दा दर्ता। पक्राउ परेका सदीप सिंह, अतुल कुमार मिश्र र अब्दुल सानी हाकिमी काठमाडौँ जिल्ला अदालतको आदेशपछि जनहित 2000 धरोटीमा रिहा। प्रश्नपत्र लिक प्रकरणमा यी बाहेक अन्यको संलग्नता भने अहिलेसम्म नदेखिएको प्रहरीको भनाई। नेपाल रेडक्रस सोसाइटीमा व्याप्त तदर्थवादको अन्त्य गरी संस्थालाई विधिसम्मत ढंगले सञ्चालन गर्न र अतिक्रमित सरकारी जग्गा तत्काल फिर्ता ल्याउन सरकारसँग राष्ट्रिय सभामा कंग्रेसका सांसद ललित जङ शाहीको माग। नेपाल रेडक्रस सोसाइटीको वर्तमान अवस्था, सार्वजनिक जग्गाको अतिक्रमण र विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयनको विषयमा गराए सरकारको ध्यानाकर्षण। रासोपाद्वारा संसदीय दलको विधान संशोधनका लागि एक कार्यदल गठन। संसदीय दलको विधानलाई आवश्यकता अनुसार परिमार्जन गर्न 7 दिनको समयसीमा। कार्यदलले तयार पार्ने कार्यविधिले सांसदहरूको सदनमा उपस्थिति, संसदीय मर्यादा, जिम्मेवारी बोध र कानून निर्माण प्रक्रियामा उनीहरूको भूमिकालाई थप सशक्त र जनपक्षीय बनाउने विश्वास। नेप्से परिसूचक आज 0.26 अङ्कले घटेर 2622 अङ्कमा कायम। कारोबार रकम 3 अर्ब 29 करोडमा सीमित। आज 110 कम्पनीको मूल्य बढ्दा 150 को घट्यो। 18 को स्थिर रहँदा सबै समूहगत सूचकको उतार चढाव 1% भन्दा कम। क्षमताभन्दा बढी सामग्री बोकेका मालवाहक सवारीका कारण कलङ्की नागढुङ्गा सडकमा क्षति बढ्यो। सडक विभागका अनुसार ओभरलोडका कारण सडकमा क्षति पुगेर आयु घट्दै सडकमा बालुवा लगायतका सामग्री बोक्ने सवारीले पानी चुहाउने गरेका कारण दुर्घटनाको जोखिम समेत बढ्यो। ओभरलोडका कारण अहिले 2 वर्षमै सडक मर्मत गर्नुपर्ने अवस्था आयो। जाम्बियाको राष्ट्रपतिमा वर्तमान राष्ट्रपति हाकाइन्दे हिचिलेमा पुनर्निर्वाचित। निर्वाचन आयोगको तथ्याङ्क अनुसार हिचिलेमाले प्राप्त गरे 29 लाख भन्दा बढी सदर मत। यो कुल खसेको मतको 50% भन्दा बढी। हिचिलेमाले स्पष्ट बहुमत प्राप्त गरेसँगै अब दोस्रो चरणको निर्वाचन रन अफ आवश्यक नपर्ने। नेपाल बास्केटबल संघद्वारा फिफा एसिया कप प्री क्वालिफायरका लागि सतीश प्रधानको कप्तानीमा 12 सदस्यीय नेपाली टोली घोषणा। फिफा एसिया कप प्री क्वालिफायर प्रतियोगिता दुबईमा हुँदै नेपालले यस प्रतियोगिता मार्फत एसियाली स्तरको प्रतियोगितामा आफ्नो दावेदारी प्रस्तुत गर्ने। र इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन यही शुक्रबार 22 अगस्तदेखि सुरु हुँदै। गत सिजन 22 वर्षपछि उपाधि जितेको आर्सनलले नयाँ सिजनको उद्घाटन खेलमै नवप्रवेशी कोभेन्ट्री सिटीको सामना गर्दै उपाधि रक्षा अभियान सुरु गर्ने। 2026-27 को सिजन यसअघिका वर्षभन्दा केही फरक हुने। यसपटक लिगमा 9 टोली नयाँ प्रशिक्षकसहित मैदानमा उत्राउँदै। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।